राधे राधे। वैदिक ज्ञानमालामा यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस्, अब ज्योतिषको चर्चा गर्ने सिलसिलामा अब आज हामीले जान्ने प्रयास गरौँ कि कुन कुन लग्नमा कुन कुन ग्रह कारक हुन्छन् र कुन कुन ग्रह अकारक हुन्छन् र कुन कुन ग्रह तटस्थ हुन्छन्, यसको विषयमा जानौँ। किनभने यो विषयलाई हामीले जानियो भनेदेखि फलादेश गर्न धेरै सजिलो पर्छ र एकपटक यसलाई याद गरियो भनेदेखि फेरि धेरै कुराहरूमा हामीलाई सजिलो हुन्छ। किनभने लग्नबाटै हामीले धेरै कुराहरू छुटाउनु पर्ने हुन्छ र याद भएको खण्डमा फलादेश गर्न छिटो छरितो र सजिलो पनि हुन्छ। त चर्चा गरौँ मेष लग्नदेखि। मेष लग्नमा सर्वप्रथम लिउँ कारक ग्रह। मेष लग्नमा कारक ग्रह सूर्य, मंगल र बृहस्पति हुन्छन्। अकारक ग्रह बुध, शुक्र र शनि हुन्छन् भनेदेखि चन्द्रमा तटस्थ हुन्छन्। यसै गरेर वृष लग्नमा बुध र शनि कारक ग्रह हुन्छन्। अकारक ग्रहमा चन्द्रमा र बृहस्पति अकारक मानिन्छन् र तटस्थमा चाहिँ शुक्र, मंगल तटस्थ हुन्छन्, सूर्य आत्मकारक ग्रह हुन सक्छ। अब मिथुन लग्नमा बुध र शुक्र कारक ग्रह मानिन्छन् र सूर्य, मंगल र गुरु अकारक ग्रह मानिन्छन् र तटस्थ ग्रहमा चाहिँ चन्द्रमा र शनि तटस्थ मानिन्छन्। यसै गरेर कर्क लग्नमा चन्द्रमा, मंगल र गुरु यी तीनटा ग्रह कारक हुन्छन् र बुध, शुक्र र शनि अकारक हुन्छन् भनेदेखि सूर्य तटस्थ रहन्छ कर्क लग्न भएका व्यक्तिलाई। यसै गरेर सिंह लग्नमा फेरि सूर्य र मंगल कारक ग्रह मानिन्छन्। त्यसै गरेर बुध, शुक्र र शनि अकारक ग्रह हुन्छन् र सूर्य र शनि फेरि चन्द्रमा र गुरु फेरि तटस्थ मानिन्छन् सिंह लग्नमा। अब पालो आएको छ कन्या लग्न। कन्या लग्नमा बुध र शुक्र कारक ग्रह मानिन्छन्। चन्द्रमा, मंगल र गुरु अकारक हुन्छन् र सूर्य र शनि तटस्थ मानिन्छन् कन्या लग्नमा। यसै गरी तुला लग्नमा बुध, शुक्र र शनि तिनटै ग्रह कारक हुन्छन्। सूर्य, चन्द्रमा र गुरु अकारक ग्रह मानिन्छन् र मंगल चाहिँ मारक हुन्छ, मारक मानिन्छ र तटस्थ पनि मानिन्छ। अब कुरा गरौँ वृश्चिक लग्नको। वृश्चिक लग्नमा चन्द्रमा र बृहस्पति कारक ग्रह मानिन्छन्। यसै गरेर बुध, शुक्र र शनि अकारक ग्रह हुन्छन्। शुक्र मारक पनि हुन जान्छ र मंगल चाहिँ यहाँ तटस्थ ग्रह मानिन्छ। सूर्य पनि तटस्थ अलिअलि मानिन्छ। अनि यसै गरेर धनु राशिमा, धनु लग्नमा सूर्य र मंगल कारक ग्रह हुन्छन्। अकारकमा चाहिँ चन्द्रमा, बुध, शुक्र र शनि यी चारवटै ग्रह अकारक हुन्छन् र मंगल तटस्थ हुन जान्छ। अनि मकर लग्नमा बुध, शुक्र र शनि कारक ग्रह मानिन्छन्। चन्द्रमा, मंगल र गुरु अकारक ग्रह मानिन्छन् र गुरु यहाँ चाहिँ तटस्थ पनि मानिन्छ। यसलाई चाहिँ विचार गर्नुपर्छ गुरुको स्थिति हेरेर। यसै गरेर मकर लग्नमा, मकर लग्न भयो। अब पालो आएको छ कुम्भ लग्नको। कुम्भ लग्नमा शुक्र र शनि कारक ग्रह हुन्छन्। सूर्य, चन्द्रमा, मंगल र गुरु अकारक हुन्छन् र तटस्थ ग्रहमा बुध ग्रह हुन्छ कुम्भ लग्नमा। र अन्तमा मीन लग्न। मीन लग्नमा चाहिँ चन्द्रमा र बृहस्पति कारक ग्रह मानिन्छन्। यसै गरेर सूर्य, बुध, शुक्र र शनि मीन लग्नमा अकारक हुन्छन् र गुरु तटस्थ ग्रह मानिन्छ। अब यो ग्रहको लग्न अनुसारको कारक, अकारक र तटस्थ ग्रह कुन कुन हुन्छन् भन्ने कुराको चाहिँ मैले एउटा तालिका पनि यहाँहरू समक्ष यहाँ मैले साइडमा दिएको छु। यो तालिकालाई पौज गरेर तपाईहरूले आफ्नो कुनै डायरीमा अथवा चाहिँ नोटप्याडमा उतारेर राख्नुभयो भनेदेखि बुझ्न सजिलो होला। र अब यहाँ कारक, अकारक र तटस्थ ग्रहको बारेमा फल दिने बारेमा केही कुरा बुझौँ। जस्तो कारक ग्रह जुन हुन्छ, कारक ग्रह चाहे दीर्घ भावमा गएर बसेको होस्, चाहे अरू कुनै पाप प्रभावमा होस्, जहाँसुकै बसेको होस्, कारक ग्रहले आफ्नो फल जसरी पनि दिने हुन्छ, त्यो प्रत्यक्ष रूपमा होस् अथवा अप्रत्यक्ष रूपमा होस्। अब यसलाई उदाहरणको रूपमा कसरी बुझौँ भने अब हामी मानिलिनुहोस् कतै अब हामी कमाउनका लागि परदेश गएका छौँ, घरदेखि टाढा छौँ, परिवारसँग भेटवार्ता हुन पाएको छैन, सँगै बस्न पाइएको छैन र पनि हामीले दुःख गरेर कमाएको पैसा चाहे आफू आउँदाखेरि होस्, चाहे अरू कुनै कसैको माध्यमबाट होस् अथवा चाहिँ ब्याङ्क ट्रान्जेक्सनको माध्यमबाट होस्, हामीले चाहिँ परिवारको सुख सुविधाका लागि अथवा उनीहरूको दैनिक जीवनचर्याका लागि चाहिँ जुन खर्च हामीले चाहिँ उहाँबाट पठाइदिन्छौँ र त्यसबाट चाहिँ परिवारको भरण पोषण हुन्छ, यसलाई चाहिँ कारक भनेर बुझ्नु। किनभने कारक ग्रहले आफ्नो फल दिन पर्ने बाध्यता हुन्छ जहाँ भए तापनि। यसै गरेर अकारक ग्रहको सम्बन्धमा पनि के बुझ्नु पर्दछ भने चाहे जतिसुकै शुभ स्थानमा बसेको होस् र शुभ प्रभावमा भएको भए तापनि अकारक ग्रहको फल कारकको जस्तो हुँदैन अथवा अरू जस्तो शुभ फल दिने जस्तो पनि हुँदैन, ऊ अलिकति चाहिँ फलमा चाहिँ न्यूनता ल्याउँछ। अब आफ्ना मित्र ग्रहको दशा अन्तर्दशामा अथवा अरू बलाबलले चाहिँ केही राम्रो बल पाएर शुभ दृष्टि पाएको छ भनेदेखि चाहिँ त्यो संयोग पर्न सक्छ, केही राम्रो फल पनि पाइन सक्छ उसको माध्यमबाट। तर प्रत्यक्ष रूपमा चाहिँ अकारक ग्रह फल दिनेमा इन्भल्भमेन्ट हुँदैन र त्यसको चाहिँ अशुभ फल नै बढी हुन्छ। यसो गरेर जुन तटस्थ ग्रह छ, तटस्थ ग्रहले चाहिँ न त शुभ फल दिने हुन्छ न अशुभ फल दिने हुन्छ। जस्तो मैले चाहिँ लग्न अनुसारको चाहिँ कुन कुन ग्रह अकारक भनेर भने त्यसै अनुसारको चाहिँ आफ्नो कुण्डली हेरेर हजुरहरूले पनि आफ्नो कारक ग्रह कुन कुन हुन्, अकारक ग्रह कुन कुन हुन् र तटस्थ ग्रह कुन कुन हुन् त्यो छुटाउन सक्नुहुनेछ। भिडियो यहाँहरूलाई कस्तो लाग्छ हेरेर आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि दिँदै गर्नुहोला। र नयाँ नयाँ विषयको बारेमा यदि चाहिँ कुन विषयको बारेमा तपाईहरुलाई चाहिँ जान्न इच्छा छ त्यो विषयको बारेमा चाहिँ तपाईले चाहिँ कमेन्ट बक्समा लेखिदिनु भयो भने फेरि क्रमैसँग त्यो विषयसँग सम्बन्धित भिडियो पनि समयानुसार मैले चाहिँ यहाँहरूसमक्ष प्रस्तुत गर्नेछु। तबसम्मको लागि चाहिँ बिदा दिनुहोस्। राधे राधे।